पछिल्लो समय सञ्चार माध्यमको आडमा आफूलाई पत्रकार हुँ भन्दै समाजमा गैर कानुनी रूपमा अवैध धन्दा चलाउने पत्रकारहरूको समेत भण्डाफोर हुन थालेको छ। आज बाँके जिल्लामा यस्तै भएको छ दर्शकबिन। बाँके जिल्लाको कोहलपुर स्थित रहेको न्यू रोडमा जनगर्जन मिडिया हाउसमा आज सुर्खेत प्रहरीले चाहिँ छापा हान्दा 19 किलो अफिम सहित 51वटा हजारका नक्कली नोट सहित सञ्चालक मनबहादुर सहकारीलाई प्रहरीले पक्राउ गरेको घटना बाहिर आएको छ। आज हामी बाँकेको कोहलपुरबाट यो घटनाको बारेमा तपाईँलाई जानकारी गराउँदैछौँ। मिडिया हाउसका नाममा पछिल्लो समय समाजमा विकृति फस्टाउँदै गए भन्दा पछि अहिले समाज लगायत सम्पूर्ण आम सर्वसाधारणदेखि लिएर विभिन्न बौद्धिक व्यक्तित्वहरूले चाहिँ आम सञ्चारमाथि प्रश्न चिन्ह उठ्न थालेका छन्। के पत्रकारहरू यस्तै हुन् त? आखिर सञ्चार माध्यममा आबद्ध भएका पत्रकारहरूले गर्नुपर्ने काम यही हो लगायतका थुप्रै विषयवस्तुमाथि अहिले चाहिँ प्रश्न चिन्ह खडा भएको छ। दर्शकबिन, आज हामी कोहलपुरको घटनालाई हेरौँ। आफूलाई पत्रकार बताउँदै मिडिया हाउसको नाममा केही दिन अगाडि मात्रै केही पत्रकारहरूले व्यापारीलाई धम्काउँदै पैसा असुलेको, बार्गेनिङ गरेको घटनामा केही पत्रकारहरूलाई प्रहरीले चाहिँ पक्राउ गरी चाहिँ अनुसन्धान गरिएको अवस्थामा तत्कालीन कोहलपुरको यो घटनाले अहिले झन् झस्काइदिएको छ। दर्शकबिन, आउनुहोस् आज हामी यो विषयमा छर्लङ्ग पार्छौँ। आफू मेहनत नगर्ने, मेहनत गर्ने पत्रकारहरूलाई समेत डोमिनेट गर्ने र आफू सबैभन्दा सर्वश्रेष्ठ महान पत्रकार मान्ने केही पत्रकार बनाउँदाहरूको घिनौना लाग्दो यो हरकतले गर्दा अहिले आम पत्रकारिता जगत नै बदनामित भएको छ। कोहलपुरको यो घटनाले झनै अहिले चाहिँ सशङ्कित बनाइदिएको छ भने पत्रकारमाथि प्रश्न चिन्ह खडा भएको छ। मानबहादुर सहकारी लामो समयदेखि सञ्चार माध्यममा आबद्ध व्यक्ति हुन्, तर उनले कसरी यो गैर कानुनी धन्दा सुरु गरे त्यो अहिलेसम्म खुल्न सकेको छैन। प्रहरीले उनलाई चाहिँ आज उनकै कार्यालयबाट पक्राउ गरेर अनुसन्धानका लागि हिरासत लगिएको कुरा बाहिर आएको छ। उनको साथबाट 19 किलो अफिम र 1000का 51वटा नक्कली नोट फेला पारेको इलाका प्रहरी कार्यालय कोहलपुरले जानकारी दिएको छ।